मेरा प्यारा टोले नेताहरू, मेरा प्यारा गाउँले नेताहरू, म नाम लिन्न तर मम भन्नु होला सबैले को को हुनुहुन्छ। खै त तपाईँहरूको फेसबुकको वालबाट एउटा समवेदनाको पोस्ट गएन त। विद्यार्थीहरू विद्यालयको पोसाकमा मरेका छन्, खै पोस्ट? जेनजी आन्दोलनलाई समर्थन देखाउँदै तपाईँहरूले खै एउटा केही भन्नुभयो? बजेटको बेलामा तपाईँहरूको वडा कार्यालयमा वडा अध्यक्षसित मिटिङ बढ्छ, आवत जावत बढ्छ। प्रचण्डको छोरा मर्दाखेरि होस् या बुढी मर्दाखेरि होस्, तपाईँहरूले आफ्नो व्यक्तिगत क्षति भएको जसरी समवेदना प्रकट गर्नुभएको थियो। केपी ओलीलाई एउटा सानो फ्लू होस् त, एउटा सानो रुगा लागोस् त, तपाईँहरूले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पोस्ट गर्नुहुन्छ। शेरबहादुर देउवा स्टेजमै निदाउँदाखेरि तपाईँहरूले भाइ बिरामी थियो, रातभरि हस्पिटलमा कुर्नु भएको थियो शेरेबाले भनेर डिफेन्ड गर्नुभएको थियो शेरबहादुर देउवालाई। तपाईँहरू सानो सानो कुरामा बोल्नुहुन्छ, तर यत्रो ठुलो मुद्दा भइसक्यो देशमा, यत्रो ठुलो घटना घटिसक्यो। 15-20 जना विद्यार्थी, आन्दोलनकारीहरू जसले शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए, त्यसलाई पुलिसले निर्मम हत्या गरेर मारेको छ। 400 जनाभन्दा बढी घाइते भएको छ भन्ने खबर आएको छ। तपाईँहरूको फेसबुक वालमा एउटा अक्षर देख्दिनँ म। अनि यो कलेज कलेजमा विद्यार्थी सङ्गठन हुन्छ नि, यिनीहरूको मुख्य काम भनेको के हो? विद्यार्थीको हक अधिकारको बारेमा लड्ने, होइन? बिना काम छेउन टुप्पाको एजेन्डा लिएर कलेज बन्द गर्न भए चाहिँ बोला होइन, विद्यार्थी सङ्गठनलाई विद्यार्थीहरूले बोलाउनु पर्ने। त्यतिखेर चाहिँ चुनावको बेलामा 4-5 दिन पढाइ खलल गरेर चुनावको प्रचार गर्न पर्ने भए चाहिँ बोलाउने, होइन? जब विद्यार्थीलाई, जब जेनजीलाई चाहिएको छ, तपाईँहरू किन शान्त? कि माथिबाट बाबाहरूले आदेश दिएनन्? हँ? तपाईँहरूलाई यदि जेनजी आन्दोलनमा होमिन मन छ तर माथिबाट आदेश आएको छैन भने तपाईँहरूले क्विट गरिदिनुहोस्, कि त प्रिभिलेजेस पाइँदैन भनेर डराउनु भएको छ।